छ कि छैन राजसभाभित्र?
छ, हुन्छ, छ, किनभने नि दुई चारवटा त भइहाल्छन् नि।
बालेनको दुश्मन राजसभाभित्रै छ भनेपछि। अह
दुश्मन भएपछि त काम गर्नुको मजा आउँछ भन्छु म।
अह
दुश्मनलाई नि पाखा लगाएर काम गर्नुको मजा नै अर्कै हुन्छ। त्यस्ता दुःख दुश्मनलाई त देखाएर गर्ने हो नि त, त्यो काम बालेनजीले गर्छन् भने हामी ढुक्क छौँ।
अह
अब ड्राइभर चेन्ज गर्नु पर्यो, देशको ड्राइभर रे।
उहुँ,
तपाईँको बा केपीलाई लिएर राख्ने त बा ड्राइभर चेन्ज गरेर यो गाडी कुदिरहेछ।
अह उहुँ,
बालेनजीले पनि भन्नुभएको छ यो हाम्रो एक्सप्रेस गाडी हो, देश बनाउने गाडी एक्सप्रेस गाडी हो, यसमा कहीँ गएर पनि ब्रेक लाग्दैन, जहाँ गन्तव्यमा पुग्छ देश विकास हुन्छ, 5 वर्षपछि मात्रै ब्रेक लाग्छ।
उहुँ,
ढुक्क भन्नुहोस्, तपाईँहरू जस्तालाई नि भोट दिएर पठाउने जित्ने हैसियत नभएर टिका लाएर आएको मान्छेले गाडी चेन्ज गर्नु पर्यो, ड्राइभर चेन्ज गर्नु पर्यो भन्दा अलिकति लाज लाग्दैन? कुन नैतिकताले भन्नुभएको छ? तपाईँका बालाई 36 वर्षसम्म देश चलाउनु दिएर के गरे? कल कारखाना डुबाए, आखिरमा अहिले बालेनले आएर खोल्नु परेको छ। हामी लाइसेन्स रिन्यू गर्न गयो 2 वर्ष 3 वर्ष लाग्दैन, पासपोर्ट बनाउनु लाग्यो 1 महिना लाग्ने, 10,000 कि 5,000 बनाउने हामीलाई क्वेसन सुन्ने। शिशिरजी सम्हालिनुहोस्, भोलि तपाईँकै लागि पनि हामीले आवाज उठाएर तपाईँको राजीनामा सुद्धा हामीले माग्न नपरोस्, किनभने हाम्रो देशको हाम्रो एक टुक्रा भूमि पनि हामी कसैलाई दिन चाहँदैनौँ र दिने कोसिस पनि गर्दैनौँ।
अह अह
कसैले दिन खोज्यो भने पनि हामी छोड्नेवाला छैनौँ।
तिमीहरूका घन्टे पार्टीका नेता जेल तोडेर विभिन्न कुराहरू भनेको थिए र विभिन्न पात्रले त्यसलाई विभिन्न तरिकाबाट मूल्याङ्कन या विश्लेषण गरिरहेका थिए होइन।
हजुर
रक्सी खाएर बोलेको लगायतका विभिन्न आरोपहरू उहाँमाथि लगाइरहेको थिए। तर हिजो भर्खरै मात्र पनि ज्ञानेन्द्र शाहीले यसलाई प्रश्न पारिदिनु भयो, होइन मैले रक्सी खाएर बोलेको होइन भनेर भन्नुभयो।
हजुर हजुर।
यसलाई कसरी निहाल्नुहुन्छ?
सबभन्दा पहिला ज्ञानेन्द्र शाहीजीले सिए पढे भन्नुहुन्थ्यो होइन?
अह अह
सिए पढेर आएको मान्छेले घन्टी र घन्टे भनेर पढ्न जान्नु भएको रहेछ।
घन्टे अह
हामी त घन्टी भनेर पढ्थ्यौँ, उहाँले घन्टे भनेर पढ्नुभयो।
अह घन्टे
सबभन्दा गल्ती त्यहाँ छ, उहाँले सिए पढेको र नपढेको यहीँबाट प्रश्न चिन्ह छ।
अह
र अर्को कुरा रक्सी खाएको कुरा आयो। रक्सी खानुहोस् नखानुहोस् त्यो तपाईँको अधिकारको कुरा हो, तर अर्कालाई दोष नलाउनुहोस्।
अह
गाँजा टोली र यो टोली भनेर नभन्नुहोस्। तपाईँ आफू नखाने मान्छेले तपाईँले रक्सी र गाँजा भन्ने कहाँबाट थाहा पाउनुभयो? यदि तपाईँले त्यो नखाएको भए अर्कालाई तथा नाम गाली गर्नुहुन्थ्यो त?
अह अह
किन गाली गर्नुभयो त? तपाईँको त्यो नैतिकताले दिन्छ गाली गर्नलाई? एउटा सांसद जस्तो पदमा बसिसकेपछि तपाईँको नैतिकता के त?
अह
र विदेशमा बस्ने नेपालीहरू त्यही रिमिट्यान्सले तपाईँ मजाले खाने, अहिले आएर तपाईँले आएर जापानमा भएको मान्छेहरूलाई डिपोर्ट गरेर पठाउनु, तपाईँको हिम्मत छ?
अह
ल डिपोर्ट गरेर पठाउनुहोस्, हामी जापानबाट तपाईँलाई गर्छौँ, ल डिपोर्ट गरेर पठाउनुहोस्, त्यति हिम्मत छ?
अह
तपाईँले कति लाख हालेर हामीलाई पठाउनु भयो र डिपोर्ट गरेर पठाउनलाई?
अह
यस्ता यस्ता अपाच्य कुरा गरेर बालेन र सुदनको खोइरो खनेर, रविको खोइरो खनेर सहकारी ठग, तपाईँले ठग्या देख्नुभयो? प्रमाण ल्याउनुहोस् न त, ठग्या देखेको भएदेखि प्रमाण दिनुहोस्।
अह
प्रमाण नभएर अहिले उनले सफाइ पाइसकेको छ, फेरि ठग भन्नु तपाईँलाई अलिकति नैतिकताले दियो। तपाईँले के के गर्नुभयो?
जीबी राईलाई आफ्नो त्यत्रो निकटका पात्र ग्यालेक्सी फोमा सम्पूर्ण हिसाबमा हेर्ने हो भने लगानी गरेको पात्र जीबी राईलाई ल्याउन पनि सकेको छैनन्, फेरि त्यसलाई पनि त निहाल्नु पर्ला नि।
अब ल्याउने त सबै सार्वजनिक गरेर गर्नु पर्दैन नि, कोसिस हुँदैछ, पक्कै पनि हुन्छ।
अह
र ज्ञानेन्द्र शाहीजी, तपाईँले जुम्लाको लागि आजसम्म कति बजेट निकाल्नुभयो? जुम्लाको लागि तपाईँले आजसम्म के गर्नुभयो त?
अह
एउटा जुम्लाको लागि केही गर्न नसक्ने मान्छेले अर्कालाई दोष लाउन मिल्छ र? अनि तपाईँले राजाको नाममा राजनीति गर्ने, पहिला त्यही राजा नचाहिने तपाईँलाई, अहिले राजाको नाममा राजनीति गरेर तपाईँलाई मानिदिनु पर्ने हामीले। मलाई त पहिला ज्ञानेन्द्र साई राम्रो मान्छे लाग्थ्यो, देशको लागि आवाज उठाउने व्यक्ति जस्तो लाग्थ्यो, तर उनका यी घटिया शब्द, उनले बोलेका जुन जापानबाट बोलेका शब्दले गर्दा नि उनीप्रति नि घृणा जाग्यो मलाई।
अह त्यो शब्द लोकतान्त्रिक छ या छैन त्यो पनि प्रश्न पारिदिनुहोस् न, बोल्न मिल्छ कि मिल्दैन?
लोकतान्त्रिक कसरी हुन्छ? त्यो लोकतान्त्रिक हुन्छ। सम्मानीय प्रधानमन्त्री हाम्रो नेपालको मात्रै हो, सांसदहरूको होइन। सम्मानीय प्रधानमन्त्रीलाई त उहाँले सम्मान गर्न सक्नुहुन्न भने उहाँको सम्मान कसले गर्छ त?
विनुजी, यसो निहाल्दा फेरि भित्री स्रोतबाट जानकारी पनि पाए अनुसार रवि र बालेन बिचमा खटपट सुरु भइसकेको छ अरे। एकातर्फ कार्यक्रमबाटै रविले कान समातेर यदि गलत काम गर्ने हो भने हामी फर्काउँछौँ भनिरहेका छन् भने बालेन शाह पनि चुपचाप आफ्नो काम गरिरहेका छन्, सरकारबाट रवि पक्षका पात्रहरूलाई हटाउन खोजिरहेछन् भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसलाई कसरी निहाल्नु भएको छ विनुजी?
तपाईँले कहाँबाट प्राप्त गर्नुभयो? सामाजिक सञ्जालबाट नै यो नेता 36 वर्षीय नेताका झोले झाम्टेले लेखेको तपाईँले पत्ता लगाउनु भयो होला।
अह अह
बालेन र रवि भने एउटा ढिक्का हुन्, कहिले पनि फुट्दा नि फुट्दैनन् र फुटाउनु कोसिस गर्यो भने जसले फुटाउनु कोसिस गर्छ त्यसलाई चाहिँ फुटाइदिन्छन्।
र जुन तपाईँले अहिले कुरा उठाउनु भयो कान समातेर हो, त्यो सभापतिले भन्नुपर्छ। यदि गलत काम गर्यो भने कान समातेर लगेर भए पनि राम्रो काम गर भनेर सभापति भने एउटा गार्जेन हो राष्ट्रपाको।
फिर्ता पनि बोलाउन सक्छौँ अरे त।
त्यो त फिर्ता त हेर्नुहोस्, अब नराम्रो काम गरेपछि पद ओगटेर बस्नु भएन नि। यो बालेनलाई केन्द्रित होइन, बालेनका माताहतका प्रधान मन्त्रीहरूलाई यो खबरदारी हो। किनभने यहाँ त झिङ्गा धपाउने, तलब पकाउने र भत्ता मात्रै पकाउने हो भने त पुरानो पार्टी र अहिलेकोमा के फरक भयो, पुरानो मन्त्री र अहिलेका मन्त्रीमा के फरक भयो? त्यो कारणले गर्दा रवि लामिछानेले यो शब्द बोलेका हुन्। र अब बालेनजीले नबोली नबोली तिमीसँग नबोली भनी जस्तो हेर्नुहोस् त, उहाँ गएर हेटौँडा कारखानामा गएर मजाले हेटौँडा नेपाली कपडा उद्योग सञ्चालनमा लिएर आएर अब नेपाली कपडा आउँदैछ। अब तिजको हेर्नुहोस्, नारीहरूको महान चाड तिज पनि आउँदैछ, त्यही साडी लाएर नेपालमा उत्पादन भएको साडी लाएर झमझम पनि नाचिन्छ अब नेपाली नारी। सबलाई यो आह्वान गर्छु, विदेशी हङकङको साडी लाएर, हङकङको साडी लाएर होइन, पारीको साडी लाएर होइन, हामी आफ्नो देशमा उत्पादन भएको साडी लाएर नाचौँ।
त्यही त, जस्तो एक हिसाबमा निहाल्ने हो भने नि बालेन शाहले पनि अस्ति भर्खरै मात्र स्ट्याटस लेखे म एक्लो हुँदैछु भनेर, र अर्कोतर्फ रवि लामिछानेले पनि कान समात्छु भनेर भनिरहेका छन्।
हजुर हेर्नुहोस्,
यसलाई कसरी निहाल्नुहुन्छ? किन सम्बन्ध बचाउनमा अगाडि बढिराख्नु भएको छ कि?
एकदम नै गलत हो
यथार्थ त बोल्नु पर्यो होला नि त विनुजी, होइन र?
होइन, त्यो त एकदम नै यथार्थ त बोल्नै पर्छ। काम गर्न छोडे भने कान समातेर लिएर आएर भए पनि फिर्ता बोलाइन्छ भन्ने त्यो गजबको कुरा हो। म पनि मान्छु, किनभने काम नगरिकन कुर्सी ओगट्न पाइँदैन।
होइन, त्यही त पार्टी सभापतिलाई थाहा हुँदैन र यत्रो बेर भइसक्यो सरकार अगाडि बढेको होइन, करिबन करिबन 4 महिना पुग्न आँटिसक्यो, थाहा हुँदैन कसले काम गर्दैछ कसले काम गर्दै छैन भनेर।
हजुर भयो, त्यही निगालिरहनु भएको छ।
त्यही त, किन डराउने कसैलाई, कुनै पात्रलाई, सरकारमा रहेको पात्रलाई किन सभापतिले डराउन खोजेको या प्रधानमन्त्रीलाई किन डराउन खोजेको? यो त डराउन धम्की दिए जस्तो भयो होइन र?
एकदम नै धम्की होइन, उहाँले सुझाव दिन खोज्नु भएको। तपाईँहरू झिङ्गै धपाएर पुरानो नेता जस्तो मन्त्री पद ओगटेर बस्न पाउनुहुन्न, तपाईँहरूलाई कान समातेर लिएर। यदि बालेनले गरेनन् भने पनि, बालेनले त नबोली नबोली काम गरिरहेछन् नि त, हामीले त उहाँको काम देखिरहेछौँ हरेक कुराबाट। हेर्नुहोस्, 36 वर्षसम्म नभएको काम जुन 36 वर्षले बन्द गरेको कल कारखाना खोल्दै हुनुहुन्छ। अब गोरखाली टायर खोल्दैछ, बुटवल धागो कारखाना खुल्दैछ, जनकपुर चुरोट कारखाना खुल्दैछ, भनेपछि कल कारखाना खोल्दै बालेनजी जानुभएको छ। बोलेर काम गरी प्रधानमन्त्री हामीलाई चाहिएकै होइन। केपी शर्मा ओलीले बोलेर जुन कान पाक्ने गरी हामीलाई त्यो भ्रम छर्दिएको थियो नि, त्यही बानी हामी नेपालीलाई पर्यो। बालेन बोलेन, बालेनले के गर्छ अरे? हामीलाई बोल्ने प्रधानमन्त्री नै चाहियो होइन, नबोल्ने प्रधानमन्त्री भनेर हामीले महानगरपालिकाको मेयर मात्रै भएर महानगरपालिकालाई मात्रै राम्रो बनाएर भएन, देश राम्रो बनाउनु पर्छ भनेर प्रधानमन्त्री चुनेका हौँ बालेनजीलाई। र बालेनकै उसले गर्दा दुई तिहाईको सरकार आएको, रासोपाले गर्दा होइन। तपाईँ रासोपाको मान्छेले गाली नगर्नुहोस्, बालेनलाई हेरेर 50% भोट आएको छ। र यो कारणले गर्दा बालेन काम गर्दैछन्, सुस्त सुस्त सुस्त। तपाईँले सोच्नु भएको छ सुस्त पटक्कै होइन, बालेन सुतेका छैनन् होला काम गर्नलाई, त्यति हुटुटी छ। किनभने देश निर्माण गर्न आएका योद्धा हुन् भन्छु म चाहिँ।
होइन, तपाईँ यस्तो भन्दै हुनुहुन्छ र अर्कोतर्फ बालेन एक्लिए भनेर भन्दैछन्, काम गर्न ढिलो भइरहेको छ भनेर भन्दैछ नि त आफैले।
बालेन कहिले एक्लै छैन। 3 करोड हामी मान्छेले नि जब कुखुराको त्यो पोथीले नि चल्लाहरूलाई छोपेर राखेकी हुन्छ नि, त्यसै गरी बालेनलाई हामी 3 करोड जनताले छोपेका छौँ। कसरी बालेनलाई एक्लै, कसैले छुने दुस्साहस र कसैले कपाल मात्रै छोयो भने पनि बालेनलाई 3 करोड जनताले घर घरबाट आएर बालेनलाई छुने मान्छेलाई डाँडा कटाउँछन्। ढुक्क भन्नुहोस् बालेनजी, हामी छौँ तपाईँको साथमा। तपाईँले देश विकास गर्नुहुन्छ भनेर हामीले 1000% विश्वास गरेर तपाईँलाई लिएर आइएका हुन्। यी झोले झाम्टे मासु भातमा बिक्नेहरूले त विरोध गर्नै पर्यो नि, भोलिदेखि खान पाइँदैन, नेताहरूले खान दिँदैनन्, माइतीघर मण्डलामा प्ले कार्ड बोकेर मुर्दाबाद लाएर भने त भोलिदेखि रोजीरोटी जान्छ नि त। बालेनले सरकार छोडिदियोस् रे, म चलाउँछु रे, त्यति हैसियत भए त घर सम्हाल्न सकेको छैन, माइतीघर आएर रोइलो गरेको छ, अनि ऊ बालेनले कुर्सी छोडिदियोस् म चलाउँछु रे, हाँसो पनि लाग्छ। र अर्को कुरा तपाईँलाई भने, सदनमा अस्ति एमालेकी नेत्री एकजना हुनुहुन्थ्यो नि, मजाले त्यो केटा मान्छेको काँध काँध चढेर सदनभित्रै विरोध जनाउने एकजना महिला सांसद हुनुहुन्थ्यो।
पक्कै पनि।
उहाँले दक्षिणामा पाउनुभएको सांसद जितेर त उहाँलाई समानुपातिकबाट दक्षिणामा आएको नि।
समानुपातिकबाट भन्नुहोस् न विधिवत रूपमा।
तपाईँ विरोध गर्न सक्नुहुन्छ भने दक्षिणा दिएको केपी बाले, तपाईँहरूले बुझ्नै भएको छैन। जो बोल्न सक्छ, जो झगडा गर्न सक्छ त्यसलाई लिएर आउने हो नि। त्यहाँ त विरोधै गर्नु पर्यो, टेबुलै ठटाउनु पर्यो, अनि आक्रोशै व्यक्त गर्नु पर्यो। त्यो कारणले गर्दा उहाँलाई टिका लाएर दिएको थियो। उहाँले यस्तो अभिव्यक्ति दिनुभयो कि अब ड्राइभर चेन्ज गर्नु पर्यो, देशको ड्राइभर रे। तपाईँको बा केपीलाई लिएर राख्ने त बात ड्राइभर चेन्ज गरेर यो गाडी कुदिरहेछ। बालेनजीले पनि भन्नुभएको छ यो हाम्रो एक्सप्रेस गाडी हो, देश बनाउने गाडी एक्सप्रेस गाडी हो, यसमा कहीँ गएर पनि ब्रेक लाग्दैन, जहाँ गन्तव्यमा पुग्छ देश विकास हुन्छ, 5 वर्षपछि मात्रै ब्रेक लाग्छ। ढुक्क भन्नुहोस्, तपाईँहरू जस्तालाई नि भोट दिएर पठाउने जित्ने हैसियत नभएर टिका लाएर आएको मान्छेले गाडी चेन्ज गर्नु पर्यो, ड्राइभर चेन्ज गर्नु पर्यो भन्दा अलिकति लाज लाग्दैन? कुन नैतिकताले भन्नुभएको छ? तपाईँका बालाई 36 वर्षसम्म देश चलाउनु दिएर के गरे? कल कारखाना डुबाए, आखिरमा अहिले बालेनले आएर खोल्नु परेको छ। हामी लाइसेन्स रिन्यू गर्न गयो 2 वर्ष 3 वर्ष लाग्दैन, पासपोर्ट बनाउनु लाग्यो 1 महिना लाग्ने, 10,000 कि 5,000 भन्ने हामीलाई क्वेसन सुन्ने, आखिर 2 दिनमा हुन सक्ने रहेछ नि त। यहाँ त कर्मचारीदेखि लिएर हरेक मान्छेहरू एकदम आनन्दले बसेका रहेछन् भन्ने कुरा अहिले आएर बालेन सरकार भएपछि अनुभूति भयो।
त्यतै हिसाबमा हामी निहाल्ने भने फेरि विरोध गर्न पनि पात्रहरूले छोडेका छैनन्।
विरोध
एकातर्फ महेश बस्नेतले पनि यो सरकार ढल्छ भन्दैछन्, मधेस प्रदेशबाट पनि बालेन शाहको पुतला जलाउने कार्य अगाडि बढिरहेको छ, भएको पनि हो होइन।
हजुर हजुर हजुर
र अर्कोतर्फ दुर्गा प्रसाई पनि निकै नै जोसमा आएर अब यो सरकार ढाल्छौँ, दसैँमा ढल्दैछ भनेर बेखौफ रूपमा भनिरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ?
सरकार ढल्नलाई सरकार के रुख भन्ठान्नु भएछ कि उहाँले?
अह अह
सरकार सरकार हो, नेपाल ढल्नलाई गाह्रै छ।
अह
हामी 3 करोड जनताले ढल्न दिन्छौँ?
अह
ढल्न त उहाँहरू ढलिसक्नुभयो नि, त्यही ढलेको आफू उठ्ने कोसिस गर्नुभएको छ।
अह
उहाँहरूले जति कोसिस गर्नुहुन्छ उहाँको पैतालादेखि हामी काट्दै लान्छौँ, कसरी उहाँहरू उठ्न सक्नुहुन्छ?
अह अह
र उहाँहरूले पाइसक्नु भएको छ, त्यो सबक सिकिसक्नु भएको छ अनि काम्नुभयो।
अह अह
अब नराम्रो गतिविधि गरेको छु, आफू जेल जानुपर्छ भनेर अनि बालेन सरकार ढाल्छु रे। ल हिम्मत छ, ल ढालेर हेर्नुहोस् त। पुत्ला जलाउनु त जसले जसलाई जब विरोध गर्छन् काम गर्नुको मजा नै अर्कै आउँछ। बालेनजी हामी तपाईँको साथमा छौँ। कुन चाहिने माइकालाल आउँदा रहेछन् बालेन शाहलाई हटाउन, हेरौँ त। हामी पनि 3 करोड जनता दही हातमा लिएर बसेका छैनौँ। केपी शर्मा ओली जस्तालाई त हामीले हेलिकप्टर चढेर भाग्न बाध्य बनायौँ भने 2-4 जना आएर फुक्दैमा झुटको खेती गर्दैमा अभियन्ताहरू आएर बालेन र सुदनलाई हामी दसैँपछि लखेट्छौँ रे। हिम्मत छ? कसले कसलाई लखेट्छ त यो समयले बताउँछ नि।
होइन, दुर्गा प्रसाईकै विषयमा समीक्षा गरौँ न। एक हिसाबमा हेर्ने हो भने सरकारले पनि ज्याजतीपूर्ण उहाँलाई पक्राउ गरेको गरेछ, आज छोड्ने।
हजुर उहाँले ज्यादतीपूर्णमा अपाच्य शब्द बोल्दै सरकारलाई तथा नाम भन्ने, उहाँसँग जेको नि प्रमाण छ ल प्रमाण दिनुहोस् न त। बालेनको नि प्रमाण छ अरे, बालेनले यसो गर्यो, सुदनको नि प्रमाण छ अरे, ल प्रमाण ल्याउनुहोस्। प्रमाणमा यदि प्रमाण छ तपाईँसँग भने सधैँ झुटको खेती गरेर पत्याइदिनु पर्ने, wow Durgaji I love you I love you भन्नुपर्ने काम हो हामीलाई झुटको होइन। लोन लिने आफू
होइन, दुर्गा प्रसाईले एकाएक योभन्दा अगाडि पनि त पर्दाफास त गरेकै हो नि त।
कस
केवल यस्तो पात्रको कम्बोडियामा रहेको पैसाको विषयमा यत्रतत्र सर्वत्र सार्वजनिक गरिदिएका जनतालाई।
अनि आफ्नो आफ्नो नि त आफूले बैङ्कमा लोन लिएर अनि 20 लाखसम्म मिना गरिदिन्छु भने झुटको खेती गरिदिने अनि नेपाली जनतालाई आक्रोशित बनाइदिने
होइन, सकिने रहेछ त। भारतको पनि हामी हेर्ने हो भने तमिलनाडुको सिएमले विजय थलपतिले त त्यहाँको सहकारीको ऋण त माफ गर्दै त, मिना गर्दै त, नेपालमा पनि सकिन्छ होला नि त, होइन र बिनुजी?
माफ अनि होइन त्यो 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 भएन। अनि सहकारीको ऋण छ, अनि सहकारी चाहिँ कसले उहाँहरूले पैसा राखेर सहकारी चलाएको हो र? उहाँहरूले त एकलौटी सहकारी चलाएको, हामीले त 150 मकै पोल्ने किराना पसलहरूबाट उठाएर लिएर आएको, अनि सहकारी चाहिँ घाटामा बस्ने अनि हामी चाहिँ गएर जेलमा बस्ने त। मेरो नि सहकारी छ, अनि सहकारीको 20 लाख नतिर्ने हो भने खाना चाहिँ खाने अनि तिर्नु नपर्ने, त्यो त एउटा कस्तो अपाच्य शब्द बोल्नु भएको छ त उहाँले।
होइन, दुर्गा प्रसाईकै विषयमा समीक्षा गरौँ न।
हजुर
उहाँले त आफ्नो ऋण लिएको ब्याज पनि ठिक समयमा सधैँ तिर्दै हुनुहुन्छ त। उहाँको चरित्रको विषयमा, उहाँको एक हिसाबमा भन्नुपर्दा धारणाको विषयमा समीक्षा गर्दा त उहाँ त ठिक पात्र होइन र बिनुजी?
हेर्नु ठिक पात्र ल उहाँले ऋण तिर्नु भएको छ भने अनि अरूलाई किन उचाल्नु भयो त? 20 लाखसम्म ऋण मिना गर्छु भनेर उचालिदिने। उहाँले राजा ल्याउँछु, राजाको नाममा राजनीति गर्ने, राजा उहाँले आइजो भनेर आउने, जा भनेर जाने हो, राजा राजा हो, उहाँले लिएर आएर लिएर आइने हो। यस्ता भ्रामक कुरा गरेर कतिचोटि मामघर गएर आइसक्नुभयो, उहाँलाई दुध्रो भात भइसक्यो मामघर जाने र आउने। यस्तै कुराले गर्दा त उहाँ मामघर गइरहनु भयो भने बारम्बार बारम्बार। त्यसपछि त उहाँ झन् शेर बन्नुभयो। अब त अहिले त बालेनलाई र सुदनलाई दसैँ तिहारपछि लखेट्छौँ रे। ल हिम्मत छ तपाईँले लखेट्ने, छोएर मात्र देखाउनुहोस्, छोएर 3 करोड जनताले तपाईँलाई लखेट्न आउँछन्।
बिनुजी, ठ्याक्क प्रश्न पारिदिनुहोस्, तपाईँले सरकारको गल्ती देख्नुहुन्छ कि देख्नुहुन्न कुनै पनि सन्दर्भमा?
हजुर देख्छु, अवश्य देख्छु। सरकारको गल्ती छ भने तिमीहरूले गल्ती गर्दैछौ, खबरदारी, यो कुरालाई तिमीहरूले सुधार्नुपर्छ, यो गल्ती हो तिमीहरूको भनेर खबरदारी गर्छु। किनभने म निष्पक्ष हो, न म रासोपा हो, न एमाले हो, न काङ्ग्रेस हो, न कुनै पार्टीमा आबद्ध छैन। म निस्वार्थ भावनामा सामाजिक अभियन्ता हो, समाजमा भएको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँछु।
सरकार अहिले एक हिसाबमा हेर्नुपर्दा अगाडि बढिरहेको छ, ट्र्याक छोडेको छैन भनेर विभिन्न पात्रले समीक्षा गर्दैछन् भने पहिलेका बालेन शाह र अहिलेको बालेन शाहमा निकै परिपक्वता देखियो भनेर पनि भन्दैछन्।
हजुर हजुर हजुर।
तर कतै कतै अझै पनि रुट डाइभर्ट भइरहेको कि सरकारले गर्न चाहेको नगर्न सकेको हो कि भनेर पनि पात्रले समीक्षा गर्दा कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् कस्तो हुन्छ भने यहाँ अधिकांश अब प्रदेशमा हेर्न गयो भने एमाले, काङ्ग्रेस, माओवादी पहिलाका पुराना पार्टीका नै सबैजना हुनुहुन्छ। त्यसपछि स्थानीयमा हेर्न गयो भने सबै पुरानो पार्टीका छन्। त्यसपछि जुन कानुनमा छ कानुनमा सफा गर्न सकेको छैन। यो कारणले गर्दा काममा अवरोध त अवश्य पनि भएको छ। काम गर्न अगाडि बढ्न खोज्नु भएको छ उहाँहरू, रोक यता यताबाट आइरहेछ। यो कारणले गर्दा अब पनि स्थानीय चुनाव प्रदेशमा पनि जुन रासोपाको बहुमत आउने हो भने बालेनलाई काम गर्न कतैबाट रोकथाम हुँदैन। र बालेनले जब काम गर्न लाग्यो यहाँ त सबैजना हाबी भइदिने। र बालेनको मैले नराम्रो कुरालाई बालेनजीलाई पनि मैले दुईचोटि तिनचोटि खबरदारी गरिसकेँ। राम्रो कुरालाई सपोर्ट गर्ने हो, नराम्रो कुरा बालेनै किन नहोस्, मेरै बाउ किन नहोस्, नराम्रो कुरालाई हामीले नराम्रो भनेर औँलाउन सक्ने नै महान व्यक्ति हुन्छ।
अनि त्यो त तपाईँले भनेको विभिन्न कुराहरूमा तपाईँले आवाज उठाएपछि परिवर्तनहरू पनि त आएको छ नि, होइन र?
एकदम हेर्नुहोस्, मैले भने अस्ति उहाँहरूले बिजुलीमा जुन कर लाउनु भएको थियो, हामी नेपाली जनतालाई 100 युनिट दिनुहोस् कि भने जलस्रोतको धनी हामीले बनाएको थियौँ, त्यो भयो। त्यसपछि शिक्षा र स्वास्थ्यमा उहाँहरूले ट्याक्स लाउनु भएको थियो, त्यसलाई उहाँहरूले उ गर्नुभयो। हाम्रो आवाज त उहाँहरूले सुनिरहनु भएको छ नि। उहाँहरूले नराम्रो काम गरेर त हामीले नि खबरदारी गरिरहेको छौँ नि। हामी जे गरे नि बाहिरले वा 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 I love you Balen, I love you Balen भन्दै हिँड्दैनौँ नि। बालेनजी यो खराब हो, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले यसलाई चाहिँ विचार गर्नुहोस् है भनेर हामीले त सोडियम वाग्लेदेखि लिएर बालेनजीको टेबलसम्म पुर्याएको कुरा र आखिरमा आएर परिमार्जित भयो नि त।
पहिला स्वर्णिम वाग्लेको कुरा निकै नै चर्को तरिकाले अगाडि आइरहेको थियो भने अहिले शिशिर खनालको कुरा पनि त्यसरी नै चर्को तरिकाले अगाडि आइरहेको छ।
हजुर।
सदनको रोस्टममा उभिएर नेपालले 1816देखि गरेको सन्धिको कुनै पनि दस्तावेज हामीसँग छ छैन भन्ने कुरामा सरकारलाई यो विषयमा जानकारी छैन, हामीसँग नहुन सक्छ भनेर शिशिर खनालले यो एक हिसाबमा भन्दा आम रूपमा सार्वजनिकै गरिदिएको छन्, जसले हाम्रो छिमेकी मुलुकलाई अब भोलिको दिनमा त्यो सन्धि भएको छैन भनेर दबाब सिर्जना गर्न पनि सहज बनाइदिएको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
ए एकदम नै यो हेर्नुहोस्, यसरी जसरी बालेनजीले भारतको जमिन पनि नेपालले हडपेको छ या मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो नि, जब इन्डियाले भारतको के अरे नेपालको जमिन मिचेको, नेपालले भारतको जमिन मिचेको छ भनेपछि उनीहरू बाध्य भए कि नेपालसँग सन्धि गर्नलाई बाध्य पनि हुन्छन्।
होइन होइन, अगाडिको सन्धि।
सुन्नु न, त्यसपछि आएर अहिले शिशिरजीले जुन कुरा उठाइरहनु भएको छ कि अब अस्ति जेनजी आन्दोलनमा जलेको हुन्छ, त्यसको डाटा त कतै न कतै अवश्य पनि भेटिन्छ होइन, त्यो खोज्ने प्रयत्न गर्नु पर्यो। किनभने हाम्रो यो त छिमेकी राष्ट्रसँगको सन्धिको कुरा आउँछ, भोलि हामी हाम्रो एक इन्च जग्गा पनि हामी दिन चाहँदैनौँ र हामी कसैको एक इन्च पनि लिन चाहँदैनौँ। किनभने हामी जे हो यथार्थलाई साथ दिन्छौँ। हाम्रो देश हामीले नेपाल भनेर गर्वका साथ बाँच्न पाउनुपर्छ र कुनै पनि मान्छे हाबी हुन आयो भने हामी लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ।
सुगौली सन्धिकै दस्तावेज छैन अरे त, नेपालसँग छ छैन भन्ने कुरा हामीलाई जानकारी छैन भनेर रोस्टमबाट शिशिर खनालले बोल्नु भएको छ।
हो, यो कुरा त अस्ति जेनजी आन्दोलनमा जल्यो कि भन्ने उहाँले निकाल्न आँट्नु भएको।
अमरसिंह थापाले जुन खुन बगाएर आफ्नो रगत बगाएर ल्याएको नेपालमा त्यो भूमिको दस्तावेज हामीसँग छैन भनेर आम दर्शकलाई जानकारी दिनुभएको छ।
हजुर, बगाएर। हजुर हजुर, त्यो हेर्नुहोस्, अब त्यो गलत बोल्दै हुनुहुन्छ तपाईँले।
कसरी निहाल्नुहुन्छ, यसरी मिल्छ होला दिन?
यदि भए पनि नभए तपाईँहरूले त खोज्ने हो नि, तपाईँलाई सांसद पदमा किन पुर्याएको त? त्यही के के कुरा छ सबै कुरा यथार्थमा लिएर पुराना नेताहरूले दम्पत बनाएका छन् भने कतै न कतै डाटा अवश्य पनि हुन्छ। मैले यहाँ अहिले जे काम गरिरहेको छु मेरो त सबै डाटा त बसिरहेको हुन्छ नि, त्यो डाटामा अवश्य हुँदैन र यो सबै तपाईँले कुरा गरेर नि यो जुन विरोधी पार्टीहरूलाई तपाईँले उस्काउनु कोसिस गर्नु, भारतलाई पनि उस्काउनु अनि तपाईँले उस्काउन कोसिस गर्दै हुनुहुन्छ।
विरोधी पार्टी साथसाथै भारतलाई पनि हामी निहालौँ, चाइनालाई पनि निहालौँ, त्यस्तै हो भने।
शिशिरजी सम्हालिनुहोस्, भोलि तपाईँकै लागि पनि हामीले आवाज उठाएर तपाईँको राजीनामा सुद्धा हामीले माग्न नपरोस्। किनभने हाम्रो देशको हाम्रो एक टुक्रा भूमि पनि हामी कसैलाई दिन चाहँदैनौँ र दिने कोसिस पनि गर्दैनौँ। कसैले दिन खोज्यो भने पनि हामी छोड्नेवाला छैनौँ।
त्यही त, सरकार परिपक्व छ, पुरानो भन्दा नयाँ राम्रो भन्दै गर्दा फेरि पुरानोले सम्मत नगरेको गल्ती चाहिँ आज शिशिर खनालले दोहोऱ्याएको छ नयाँ पात्रले।
हेर्नुहोस्, होइन कस्तो हुन्छ परिपक्व त हेर्नुहोस्, जन्मिँदै कसैले राजनीति सिकेका छैनन्, भर्खरका यङ जेनेरेसन आएका छन्, राजनीति सिक्दैछन्। उहाँहरूले के बोल्दा के हुन्छ, के बोल्दा के हुँदैन भन्ने कुरा एउटा सांसद भइसकेपछि त्यति बुझेर बोल्नुपर्छ। मेरो विचारमा हो भने एउटा अल्लारेपनमा यो देश चलाएको तपाईँको घर चलाएको जस्तो होइन। तपाईँको घरमा आज दाल छैन तरकारी र भात मात्रै खाउँ भने जस्तो होइन, यो देश चलाउने हो। तपाईँ सांसद बनेर आएपछि जिम्मेवारी के हो भन्ने कुरा बोध भएर सांसद बन्नुपर्छ। जे मलाई त्यही बोलिदिने, यो चाहिँ गलत गर्नुभएको छ।
त्यही त, किन परिपक्व छैन कि अहिलेको सरकार? सुदन गुरुङको सन्दर्भमा निहाल्नुहोस्, अस्ति राष्ट्रिय सभामा उहाँले बोलेको अभिव्यक्ति म दिन्न, म जवाबै दिन्न भनेर भनिरहेका छन् र अर्कोतर्फ शिशिर खनालले यस्तो बोल्छन्, बालेन शाह स्वयं प्रधानमन्त्रीले त्यस्तो बोल्छन्, कसरी निहाल्न मिल्छ होला क्या सरकारलाई?
हेर्नुहोस्, अब मैले भनिहालेँ परिपक्वता नभएकै पक्कै पनि हो। भर्खर आएर भर्खर सिक्दै हुनुहुन्छ उहाँहरू राजनीति, पक्कै पनि उहाँहरूले राम्रो गर्नुहुन्छ गर्नुहुन्न, नराम्रो चाहिँ गर्नुहुन्न है। राम्रो गर्नुहुन्न होला तर नराम्रो गर्नुहुन्न।
तर
देशलाई बनाउनलाई गाह्रो होला तर बेच्नुहुन्न, यो चाहिँ ढुक्क बन्नुहोस्।
होइन, कसरी समीक्षा गर्नुहुन्छ के राम्रो गर्नुहुन्न?
हजुर,
प्रधानमन्त्रीले त्यस्तो गरिमामय पदमा बसेर परिपक्व नहुन मिल्छ होला, राम्रो नगर्न मिल्छ होला, त्यो अधिकार उहाँलाई छ।
परिपक्व नभएको होइन, तपाईँले भन्नु खोज्नु भयो सीमा विवादको कुरा लिएर आउनु भन्नुभयो, त्यो अपरिपक्व भएर त्यो बोल्नु भएको होइन, परिपक्व भएर त्यो नि हामी तपाईँलाई थाहा छैन, महाभारतमा जब द्रौपदीको कुरामा लिएर आएर कृष्णजीले जसरी खोजेको छ नि बालेनजीले त्यही गर्न खोज्नु भएको।
अह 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 अह
यता आएर घुमाएर तपाईँको जग्गा पनि हामीले खाएको छौँ भनेपछि ए हाम्रो जग्गा पनि नेपालले खाएको रहेछ भनेर उहाँहरू बाध्य भएर टेबल टक गर्न आउनुहुन्छ भनेर बोलेको। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिन। खुर्पाबिनको भने ए पुराना नेताहरूका 36 वर्षहरूले भुकेका मात्र हुन्। बालेनले गर्न खोजेको राजनीति नै कसैले बुझेका छैन। त्यस्ता राजनीति हामीले बुझेर नै बालेनलाई लिएर आएको हो।
अब भोलिको दिनमा त्यसो भए चीनले, नेपालले पनि चीनको जग्गा मिचेको छन् भनिदिनुहुन्छ होला उहाँले, र चीनबाट फेरि दबाब सिर्जना हुन्छ होला होइन त?
किन अब त्यो एकदम नै गलत हो, त्यो नभएको कुरा बोल्दैन।
त्यसरी अगाडि बढ्छ होइन?
किन चिनले हाम्रो जग्गा नि मिचेको छैन, चिनको जग्गा हामीले मिचेको पनि छैनौँ, यसमा विवादै होइन।
अह अह
हाम्रो त लिपुलेख कालापानी लिपिया धुराको कुराले लिएर बालेनजीले त्यो बोल्नु भएको हो। चिनले हाम्रो कहाँ मिचेको छ र हामीले चिनलाई मिचेको छ भनेर भन्नु पर्यो।
त्यही त, जे पनि भन्न सक्लान् नि त बालेन शाहले वार्तामा ल्याउनको लागि।
ए बालेनजी त्यस्तो जे पनि भन्ने होइन। केपी शर्मा ओली भन्ठान्नु हो, बालेन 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 हो, त्यसै लिएर आएको 3 करोड जनताको मुटु हो बालेन।
अह
देश बनाउन आएका हुन्, देश बेच्न होइन, देश बिगार्न आएका होइनन्। त्यो कारणले गर्दा हामीलाई ढुक्क छ, बालेनले 5 वर्ष मात्र होइन 20 वर्ष देश चलाउनुपर्छ भन्ने मान्यता राख्छु। किनभने पुरानो पार्टीले भन्नुहुन्थ्यो सिङ्गापुर र स्विजरल्यान्ड बनाउनुपर्छ, स्विजरल्यान्ड र सिङ्गापुर होइन, बालेनले नेपाल बनाउँछन्। सुरुवात हेटौडा कपडा कारखानाबाट सुरु भयो।
त्यही त, तपाईँ त निकै नै उत्साहित हुनुहुन्छ बालेन शाहको अबको कार्यकालको लागि, तर तपाईँकै आफ्नो देवर चाहिँ उत्साहित नभएको जस्तो देखिन्छ के?
एकदमै देवरले नै गर्दा प्रधानमन्त्री बनाएका हुन्। देवरले अस्ति आफ्नो महाधिवेशनमा भनेका छन् कि भुलचुक गरेर मेरो खुट्टामा बल आयो भने पनि म प्रधानमन्त्री बालेनजीको खुट्टामा पुर्याउने छु भनेर त्यति कटिबद्धता अपनाइसकेका छन् भने देवरले साथ सपोर्ट मात्र होइन, 5 वर्ष होइन 10 वर्ष पनि बालेनलाई छोडिदिन्छन्, किनभने देश विकास गर्ने योजना र परियोजना लिएर आउँछन् भने।
ल प्रश्न पारिदिनुहोस् न त त्यसो भए, जस्तो रासपामा तपाईँ पनि निकै नै एक हिसाबमा नजिकबाट निहाल्नु भएको पात्र हो होइन, विभिन्न त तपाईँ विभिन्न पात्रहरू नेता त तपाईँको साथी नै छन्, त्यो साथीहरूको या भनौँ रासपा भित्र के कस्तो परियोजनाहरू चल्दैछ बालेन शाहप्रति, सबैले राम्रो मानिराख्नु भएको छ?
हजुर एकदमै, हजुर हजुर हजुर।
प्रश्न पारिदिनुहोस् है।
हेर्नुहोस्, जहाँ पनि आफ्नै घरमा एउटा देवर र देउरानी र जेठाजु जेठानी त मिल्दैनन् भने रासोपाको त्यत्रो पार्टीमा विरोधी त भइहाल्छ नि, दुश्मन त जानिन्छ, आफ्नै परिवारमा त दुश्मन हुन्छ भनेपछि यो त हरेक ठाउँ ठाउँबाट आएका नेताहरू हो।
अह अह अह
पक्कै पनि जसलाई पनि प्रधानमन्त्री बन्न इच्छा लाग्छ। स्कुल पढेपछि मान्छेलाई एक कक्षामा बसिरहन मन लाग्छ कि 10 कक्षा आइए बिए एमए मास्टर हरेक गर्न मन लाग्छ? त्यस्तै हो, राजनीतिमा आइसकेपछि सांसद मात्रै बन्न कसैलाई पनि मन लाग्दैन।
अह
महानगरको मेयर प्रधानमन्त्री बन्नेछ, हामी हेरेको हेरै भनेको जस्तो त्यो इच्छा डाहा त जहाँ पनि हुन्छ, तर त्यो त जसलाई नै हुन्छ, त्यो त अभियसली जसलाई पनि हुन्छ।
ए रासपा पनि छ होइन त तपाईँले थाहा पाए अनुसार? अह
म यो अफिसको अध्यक्ष छु भने अर्को व्यक्तिलाई अध्यक्ष बन्न रहर लाग्दैन, किनभने यो हाकिम भएर सधैँ बसिरहने, म चाहिँ सधैँ हजुर हजुर भनेर बस्न कसैलाई रहर लाग्छ र? पक्कै पनि लाग्दैन। मैले तपाईँलाई उदाहरण मात्र दिन खोजेको हो।
अह
तर बालेनलाई साथ सपोर्ट रासोपाबाट भएको भएर नै उहाँ प्रधानमन्त्री बन्नुभएको हो।
त्यो चाहिँ भित्री जानकारी हो, भित्रको त्यही त।
एकदम नै ढुक्क बन्नुहोस्, ढुक्क बन्नुहोस्।
अह
5 वर्ष कुनै पनि रणनीति हुँदैन, कुनै पनि विद्रोह हुँदैन र कुनै पनि मान्छेले आएर रासोपाको नै कुनै पनि मान्छे म प्रधानमन्त्री बनेर इभन सभापति पनि प्रधानमन्त्री बन्छु भनेर दुस्साहस गर्दैन, ढुक्क बन्नु।
उचाल्ने, त्यही त, उचाल्ने थेचार्ने काम पनि पार्टीभित्र भइरहेको छ।
त्यो त जसको नि हुन्छ, एउटै घरमा भनिन भने
होइन, जसको नि हुन्छ भनेर व्यक्तिपरक नबनाउनु होला बिनुजी, तपाईँले भित्र परिस्थिति बुझे अनुसारमा यसको जानकारी दिनु होला।
हजुर कस्तो एउटै घरमा त देउरानी जेठानीको कुरा मिल्दैन भनेदेखि त्यत्रो उसमा रासोपामा मिल्छ त?
अह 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 मिलेको छैन भनेपछि प्रश्न पारिदिनुहोस् न।
होइन, मिल्न त जसको पनि दुश्मन हुन्छ, दुश्मन हुन्छ, छ हुन्छ, छ, किनभने नि दुई चारवटा त भइहाल्छन् नि।
अह छ कि छैन राजसभाभित्र? बालेनको दुश्मन राजसभाभित्रै छ भनेपछि। अह
दुश्मन भएपछि त काम गर्नको मजा आउँछ भन्छु म।
अह
दुश्मनलाई नि पाखा लगाएर काम गर्नको मजा नै अर्कै हुन्छ। त्यस्ता दुःख दुश्मनलाई त देखाएर गर्ने हो नि त, त्यो काम बालेनजीले गर्छन् भने हामी ढुक्क छौँ।
अह गुट र उपगुट कतिको छ पार्टीभित्र? प्रश्न पारिदिनुहोस्।
छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। दुश्मन चाहिँ अलिअलि खुट्टा तान्ने चाहिँ छन्।
नगर्नुहोस् भनेर त फेरि रवि लामिछानेले गुट र उपगुट नबनाउनु भनेर भनिरहेका छन्, भएरै त नबनाउनुहोस् भनेर भनेको होला नि, होइन र विनुजी?
हेर्नुहोस् न, गुटबन्दी गरेको थाहा पाइ होइन, त्यो त अलिअलि त त्यो रिस
किन सामाजिक सञ्जालमा तपाईँ कुरा छपाएर भन्दै हुनुहुन्छ क्या विनुजी?
एकदम नै क्लियर कुरा भन्दैछु। जसरी तपाईँको गुट र अपगुटको कुरा आयो, जब एउटै ठाउँमा त्यो थाहा पाएर नै रवि लामिछानेले गुट र अपगुट नबनाउनुहोस् भनेर उहाँले जानकारी दिनुभयो।
अह उपगुट। अह
किनभने यहाँ गुट र अपगुट भयो भने भोलि आएर रासोपा टुक्रिन्छ भनेर नै उहाँले भन्नुभएको।
अह अह
मैले अघि नै भने दुई चारजना त हरेक ठाउँबाट आएर भेला भएको ठाउँमा दुश्मन त अवश्य भइहाल्छ, जसलाई नि रहर हुन्छ प्रधानमन्त्री बन्न, त्यो एउटा मानवको इच्छा हो।
अह अह विभिन्न पात्रहरूले फेरि विभिन्न तरिकाबाट यसलाई मूल्याङ्कन गरिरहेका छन्, अवलोकन गरिरहेका छन्।
हजुर,
सो विभिन्न पात्रले के भन्छन् भन्दाखेरि बालेन शाहले पार्टीलाई लत्याएर पार्टीलाई समर्थन नगरिकन या पार्टीबाट साथ सहयोग नलिकन आफै सरकार बनाए आफै अगाडि बढिरहेका छन्, न त सांसदहरूसँग कुरा गर्छन् न कोहीसँग कुरा गर्छन् भनेर भनिरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ?
एकदम नै गलत हो, यो अफवाह हो। यो 36 वर्षीयहरूले अफवाह बनाएर बालेन र रविप्रति उनीहरूले दुश्मन बनाउन खोजेका हुन्।
अह
यो केही होइन। रासोपाले नै निर्धारण गरेर जब चुनावको बेला थियो रवि लामिछानेले बालेन आगामी बार बालेन सरकार भन्ने जुन नारा, अब की बार बालेन सरकार भनेर यो एउटा उनै भएको थियो।
अब की बार बालेन सरकार।
यो कारणले गर्दा बालेन सरकारको लागि कसैले पनि त्यहाँ विरोध पनि जनाएका होइनन्। बालेन नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर चुनावदेखि लागेका हुन्। 5 वर्ष बालेन नै हुन्छन्। कुनै पनि गुटबन्दी जुटबन्दी केही बन्दी हुँदैन। मैले अघि नै भने दुश्मन त दुई चारवटा जहाँ पनि हुन्छन्,
गुटबन्दी भए पनि बालेनलाई रोक्न सकिँदैन होइन त?
कसैले रोक्न सक्दैन। कसैले यदि बालेनलाई प्रधानमन्त्रीबाट हटाउन कोसिस गर्यो भने रासोपा भन्ने नामै हट्छ।
अह
3 crore जनताले नि बालेन भनेर दिएका छन् 50% मान्छेले।
ओ my God. अह
यो कुरा रवि लामिछानेले नि बुझ्नु भएको छ, रासोपाका नेताहरूले नि बुझ्नु भएको छ।
त्यही त, अब भित्री खेल चाहिँ कसरी अगाडि बढाउने अरे भनेर विभिन्न पात्रले विश्लेषण गर्दैछन् भन्दाखेरि सुदन गुरुङलाई पार्टीको उपसभापति बनाउने अनि रवि लामिछाने पार्टीको सभापति नै रहने र सुदन गुरुङको साथले रवि लामिछाने चाहिँ अब प्रधानमन्त्रीको दाउमा लाग्दैछन् भनेर विभिन्न पात्रले विश्लेषण गरिरहेका छन्।
हजुर, एकदम नै गलत हो। सुदन भनेको बालेन हो, बालेन भनेको रवि हो। त्यसैले गर्दा नि यो सबै अफवाह फैलाइदिएर सुदन के अरे रवि प्रधानमन्त्री हुनलाई उपसभापति दिन खोजेको पक्कै पनि सक्षम योग्यता र उसको आधारमा दिन खोजेको, किनभने सभापति भएपछि उपसभापति पनि चाहिन्छ भनेर कसलाई राख्ने त भन्दा गृहमन्त्रीलाई नै राख्ने भन्ने एउटा कुरा मात्रै चलेको, पुष्टि भइसकेको छैन।
अह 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 फेरि एक्लै भयो अरे नि त बालेन त, देश बनाउने टोली उहाँको 3 जनाको जुन टोली थियो, हामी देश बनाउने टोली भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, तर अहिले आएर त म त एक्लै भएँ भनेर स्टन्ट पनि गरेको जस्तो देखिन्छ क्या, प्रश्न पारिदिनुहोस्।
एकदम नै होइन। त्यो त हेर्नुहोस्, एक्लै त कहिलेकाहीँ त मान्छेलाई निराश पनि हुन्छ नि त।
अह
काम गर्दा गर्दै मान्छेले जति काम गर्दा पनि जस नदेसी निराशको एउटा त्यो स्ट्याटस मात्र लेखेको मलाई पनि कहिलेकाहीँ दिक्क लाग्यो भन्छु नि त। त्यो त एउटा सामाजिक सञ्जालमा पोस्ट गर्दैमा एक्लो होइन, बालेनलाई 3 करोड जनता छ।
अह अह
म त बालेनलाई भन्छु, बालेनजी तपाईँ केही निराश नहुनुहोस्, रासोपाका नेताहरूले तपाईँको साथ छोडे पनि 3 करोड जनता साथमा छन्।
अह
तपाईँलाई प्रधानमन्त्री हटाउनु नपाए रासोपा सिद्धिन्छ।
अर्को एउटा कुरा प्रश्न पारिदिनुहोस् त्यसो भए, बालेन शाहको मध्यराति 12 बजे या 10 बजे पछि मात्र जनतामा सम्बोधन आउँछ, किन होला?
बिचरा काम गर्दा गर्दा फुर्सद हुनु पर्यो नि, घरमा छोरी छ, घरमा परिवारलाई पनि टाइम दिनु पर्यो।
राति
के जुन बेला पनि स्ट्याटस लेखेर प्रधानमन्त्री हो, स्ट्याटस लेख्नलाई फुर्सद पनि हुनु पर्यो नि घर परिवार। बालेनजीको कस्तो छ, 10 बजे 9 बजेदेखि 5 बजीसम्म कार्यालयमा ड्युटी गर्नुहुन्छ, सुन्नु न, हो
ड्युटी। अह त्यही त कार्य, त्यही त उहाँको त काम हो नि त जनतालाई सम्बोधन गर्ने, त्यो त कामको बेलामा दिन सकिन्छ होला नि त, दिउँसै सम्बोधन गर्न सकिँदैन।
सम्बोधन हो। अनि त्यो स्ट्याटस लेखेर बस्ने कि काम गर्ने त? योजना परियोजना कति बनाउनु छ, देश पाल पारेका 36 वर्षहरूले त्यसमा काम गर्नै छ, अनि स्ट्याटस लेख्न भ्याउनुहुन्छ।
अँ
त्यसपछि घरमा गएपछि आफ्नी नाबालक छोरी छ, त्यो छोरीसँग टाइम एक्सपेन्ड गर्नु पर्यो, श्रीमती छिन्, आमा हुनुहुन्छ, आफ्नो घरमा अरू परिवार छन्, सबैसँग मिलाइसकेपछि जब सुत्ने बेला हुन्छ अनि उहाँको टाइम मिल्छ, त्यो बेला स्ट्याटस लेखेको।
अह
यहाँ
त्यही त, यो त खेलाची भयो, खेल खेला जस्तो भयो भन्दैछन् त।
झोले झाम्टेहरू यहाँ गाँजा खाएर आधा रात मध्यरातमा लेख्छन् रे।
अह
नालायकहरू लाज छैन तिमीहरूको जस्तो ब्रान्डेड रक्सी अरूको र ब्रिफकेसमा पैसा लिएर मातेर लेख्ने बालेन होइन। बालेनले नि कसैको एक रुपियाँ खाँदैन, आफैले कमाएर खाइरहेछन्।
त्यही त, अब हामी लगभग लगभग संवादको अन्तिममा पनि छौँ र अन्तिम प्रसङ्गमा प्रवेश गर्दाखेरि नि बालेनके विरोध भन्ने कुरामा म यहाँ समीक्षा गर्न चाहन्छु।
हजुर हजुर
अस्ति भर्खरै पनि जापानबाट ज्ञानेन्द्र शाहीले एउटा भिडियो सार्वजनिक गरेका थिए।
हजुर
तिमीहरूका घन्टे पार्टीका नेता जेल तोडेर विभिन्न कुराहरू भनेको थिए र विभिन्न पात्रले त्यसलाई विभिन्न तरिकाबाट मूल्याङ्कन या विश्लेषण गरिरहेका थिए होइन।
हजुर
रक्सी खाएर बोलेको लगायतको विभिन्न आरोपहरू उहाँमाथि लगाइरहेको थिए। तर हिजो भर्खरै मात्र पनि ज्ञानेन्द्र शाहीले यसलाई प्रश्न पारिदिनु भयो, होइन मैले रक्सी खाएर बोलेको होइन भनेर भन्नुभयो।
हजुर हजुर।
यसलाई कसरी निहाल्नुहुन्छ?
सबभन्दा पहिला ज्ञानेन्द्र शाहीजीले सिए पढे भन्नुहुन्थ्यो होइन?
अह अह
सिए पढेर आएको मान्छेले घन्टी र घन्टे भनेर पढ्न जान्नु भएको रहेछ।
घन्टे, अह
हामी त घन्टी भनेर पढ्थ्यौँ, उहाँले घन्टे भनेर पढ्नुभयो।
अह घन्टे,
सबभन्दा गल्ती त्यहाँ छ, उहाँले सिए पढेको र नपढेको यहीँबाट प्रश्न चिन्ह छ।
अह
र अर्को कुरा रक्सी खाएको कुरा आयो। रक्सी खानुहोस् नखानुहोस् त्यो तपाईँको अधिकारको कुरा हो, तर अर्कालाई दोष नलाउनुहोस्।
अह
गाँजा टोली र यो टोली भनेर नभन्नुहोस्। तपाईँ आफू नखाने मान्छेले तपाईँले रक्सी र गाँजा भन्ने कहाँबाट थाहा पाउनु भयो? यदि तपाईँले त्यो नखाएको भए अर्कालाई तथा नाम गाली गर्नुहुन्थ्यो त?
अह अह
किन गाली गर्नुभयो त? तपाईँको त्यो नैतिकताले दिन्छ गाली गर्नलाई? एउटा सांसद जस्तो पदमा बसिसकेपछि तपाईँको नैतिकता के त?
अह
र विदेशमा बस्ने नेपालीहरू त्यही रिमिट्यान्सले तपाईँ मजाले खाने, अहिले आएर तपाईँले आएर जापानमा भएको मान्छेहरूलाई डिपोर्ट गरेर पठाउनु, तपाईँको हिम्मत छ?
अह
ल डिपोर्ट गरेर पठाउनुहोस्, हामी जापानबाट तपाईँलाई ऊ गर्छौँ, ल डिपोर्ट गरेर पठाउनुहोस्, त्यति हिम्मत छ?
अह
तपाईँले कति लाख हालेर हामीलाई पठाउनु भयो र डिपोर्ट गरेर पठाउनलाई?
अह
यस्ता यस्ता अपाच्य कुरा गरेर बालेन र सुदनको खोइरो खनेर, रविको खोइरो खनेर सहकारी ठग, तपाईँले ठग्या देख्नुभयो? प्रमाण ल्याउनुहोस् न त, ठग्या देखेको भएदेखि प्रमाण दिनुहोस्।
अह
प्रमाण नभएर अहिले उनले सफाइ पाइसकेको छ, फेरि ठग भन्नु तपाईँलाई अलिकति नैतिकताले दियो। तपाईँले के के गर्नुभयो?
जीबी राईलाई आफ्नो त्यत्रो निकटका पात्र ग्यालेक्सी फोमा सम्पूर्ण एक हिसाबमा हेर्ने हो भने लगानी गरेको पात्र जीबी राईलाई ल्याउन पनि सकेको छैनन्, फेरि त्यसलाई पनि त निहाल्नु पर्ला नि।
अब ल्याउने त सबै सार्वजनिक गरेर गर्नु पर्दैन नि, कोसिस हुँदैछ, पक्कै पनि हुन्छ।
अह
र ज्ञानेन्द्र शाहीजी, तपाईँले जुम्लाको लागि आजसम्म कति बजेट निकाल्नुभयो? जुम्लाको लागि तपाईँले आजसम्म के गर्नुभयो त?
अह
एउटा जुम्लाको लागि केही गर्न नसक्ने मान्छेले अर्कालाई दोष लाउन मिल्छ र? अनि तपाईँले राजाको नाममा राजनीति गर्ने, पहिला त्यही राजा नचाहिने तपाईँलाई, अहिले राजाको नाममा राजनीति गरेर तपाईँलाई मानिदिनु पर्ने हामीले। मलाई त पहिला ज्ञानेन्द्र साई राम्रो मान्छे लाग्थ्यो, देशको लागि आवाज उठाउने व्यक्ति जस्तो लाग्थ्यो, तर उनका यी घटिया शब्द, उनले बोलेका जुन जापानबाट बोलेका शब्दले गर्दा नि उनीप्रति नि घृणा जाग्यो मलाई।
अह त्यो शब्द लोकतान्त्रिक छ या छैन त्यो पनि प्रश्न पारिदिनुहोस् न, बोल्न मिल्छ कि मिल्दैन?
लोकतान्त्रिक कसरी हुन्छ? त्यो लोकतान्त्रिक हुन्छ। सम्मानीय प्रधानमन्त्री हाम्रो नेपालको मात्रै हो, सांसदहरूको होइन। सम्मानीय प्रधानमन्त्रीलाई त उहाँले सम्मान गर्न सक्नुहुन्न भने उहाँको सम्मान कसले गर्छ त?
फेरि एक हिसाबमा निहाल्ने हो भने बालेन शाहले लगाएको लुगामा पनि लगाइमा पनि विभिन्न पात्रले प्रश्न उठाउने गरेका छन्।
अब त के गर्छन् भने नि यी नेताका झोले झाम्टेले बालेनले एक दिन टोयलेट गर्यो, अब त्यो पनि विचार गर्छन्, बालेनले दुईचोटि टोयलेट गयो रे भनेर भन्न पनि छोड्दैन।
अह अह
अब यी झोले झाम्टेहरूले यस्तासम्म अराजक र यतिसम्म बालेनको खेदो खन्ने छन् नि।
अह
बालेन लाएको एउटा ब्यान्डको ट्रोल बनाएको छन्, चस्माको ट्रोल बनाएको छन्, लुगाको ट्रोल बनाएको छन्, आफूले लाउन सके लाओ नि त, होइन?
अह अह
त्यति बालेन जस्तो क्रेज हुनु पर्यो। एउटा के अरे जेनजी आन्दोलनमा आन्दोलन उस्काएर भगौडा एउटा चुकुल लाएर बस्ने भगौडाले बालेनले 700 रुपियाँ $700 कमाएर स्ट्याटसबाट जनताको नाममा सम्बोधन गरे बापत भनेर भाषण गर्दैछु नि मैले। ए भगौडा, अलिकति लाज छैन तिमीलाई? जेनजी आन्दोलन 76जना मर्न विवश बनाएर कोठामा चुकुल लाएर बस्ने त्यो भन्न सुहाउँछ? बालेनको क्षमता थियो र आफ्नो पोस्टमा राखे। उसलाई त्यति पनि बुद्धि रहेछ कि हरेक ठाउँका प्रधानमन्त्रीहरूले आफ्नै प्रोफाइलमा त्यो पोस्ट गर्छन्।
तर उनीहरू त दिउँसो पनि गर्छन् नि अरू देशका प्रधानमन्त्री जस्तो नेताहरूले।
जुन सम्बोधन गरेका थिए त्यो पोस्ट गरेको 700 रुपियाँ कमाएर पनि उसलाई जेलस।
अह $700।
प्रधानमन्त्रीले कमाउनै नपाउने भन्ने हो र?
अह
म त अचम्म लाग्यो। विरोध पनि कस्ता कस्ता क्या, काङ्ग्रेसमा गएर, कहिले राप्रपा गएर, कहिले एमालेसँग गएर कतै पद पाउनु नपाएपछि अब चर्चामा कसरी आउने त भने बालेनको 700 कमायो भनेको छ, कहिले कालो चस्मा लायो भनेको छ, कालो चस्मा लाउन नपाउने रे, तिमीहरूका बाउको चस्मा बाउले किनिदिएहरू लाउन नपाउने, आफ्नो सोख हो।
अह अह
मलाई लिपस्टिक लाउनु जति सोख छ नि तिमीहरूको बाउहरूले किनिदिए र मेरो आफ्नो कमाइले किनेर लाउने सोख हो, म चस्मा नि लाउँछु ल।
ल बालेनले मात्र होइन, मैले पनि लगाएँ। के गर्छौ नालायकहरू, ल हेर चस्मा लगाएको, अब भोलिदेखि बिनु कोइरालाले चस्मा लगाइ भन्, फुक्क नालायकहरू। विरोध पनि कस्ता कस्ता कुरामा के।
हामी अब संवादको लगभग अन्तिममा छौँ र बालेन शाहकै विषयमा अन्तिममा अब समीक्षा गरौँ। उहाँले जुन एक हिसाबमा अहिले हेर्नुपर्दा हिजोको दिनमा कोहीसँग भेट्दिनँ भनेर भनिरहेका थिए, विभिन्न पात्रहरू आएका भेट्न खोजेको पात्रहरूलाई पनि सरी फर्केर जानुहोस् है भनेर भनेका थिए। ती पात्रहरूका त्यस्ता राजदूतहरूसँग पनि उहाँले अहिले एकाएक भेट्न थाल्नु भएको छ। यसलाई कसरी निहाल्नुहुन्छ?
त्यो भेटेको कारण तपाईँहरूलाई मैले स्पष्ट पार्न चाहेँ। बालेनजीले जुन सीमा विवादको कुरा थियो त्यो विवादलाई लिएर आएर लिएर अहिले उहाँले चिनसँग त किन, हाम्रो त सामाजिक हेर्नुहोस्, हाम्रो त बेटी र रोटीको सवाल इन्डियादेखि चिनसम्म हाम्रो हरेक चिज आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर हरेक कुरा मिल्ने कुरा छ।
होइन, चीनसँग पनि भेटेका छन् त, अमेरिकासँग पनि भेटेका छन् त।
त्यो कारणले गर्दा छिमेकी राष्ट्रमा त मित्रता बढाउनु परेन। भोलिदेखि हेर्नुहोस् हामीसँग उत्पादन केही छैन, 36 वर्षहरूले सबै लुटेर बर्बाद बनाएका छन्, देशमा केही उब्जनी हुँदैन। छिमेकी राष्ट्रहरूले दिएन भने हामी भोकभोकै मर्छौँ। अनि समधुर सम्बन्ध राख्नु गलत हो र? कुनै नबोल्ने मान्छेलाई कुनै पनि दुश्मनै भए पनि आफूलाई परेपछि नि त्यो दुश्मनसँग पनि हात मिलाउन सिक्नुपर्छ। यो कुरा बालेनले गरेका हुन्, किनभने आफूलाई चाहिएको बेलामा निहुरिन सिक्नुपर्छ र म निहुरिन्छु भनेर देखाउन खोजेका हुन्।
ए, त्यसरी चाहिँ यसलाई निहाल्न मिल्यो होइन त।
हजुर,
भनेपछि अहिले हामीसँग संवादको लागि सामाजिक अभियन्ता बिनु कोइरालाजी हुनुहुन्थ्यो। बिनुजी, व्यस्तताको बावजुद पनि यति महत्त्वपूर्ण समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूको पनि जय होस्।